उहाँका परिवारका एक एक सदस्यहरूलाई पनि हृदयबाट धन्यवाद दिँदै र मण्डली परिवार जतिजनाले उहाँको परिवारलाई सहायता गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, सान्त्वना दिनुभयो, सबै कुराको लागि तपाईँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। र साथै जतिजनाले आज यसरी दुःख सहेर पनि आइदिनु भयो, उहाँहरू सबैजनाको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदछौँ। र हामी प्रार्थना गर्दछौँ यो समयमा। अनि बुवाको परिवारमा जतिजना हुनुहुन्छ, आमालाई, त्यसै गरी उहाँका छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, नाता नातिनीहरू अनि आफ्ना आफन्तहरू जतिजना हुनुहुन्छ, नातागोताका व्यक्तिहरू, इष्टमित्रका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ। उहाँहरूलाई धैर्य धारण गर्ने त्यो मन दिनुहोस्, आत्मा दिनुहोस्, आत्मसंयमको आत्मा दिनुहोस्, शान्तिको आत्मा दिनुहोस्, आफैले आफैलाई सम्हाल्ने त्यो मन आत्मा तपाईँ परमेश्वर दिनुहोस्। अशान्ति छ, पीडा होला, कता कता अझै पनि हृदय टुक्रिएको होला, कता कता प्रभुजी अनि अशान्तिको महसुस गरिरहनु भएको होला, यी सबैबाट उहाँहरूलाई चाहिँ नि छुटकारा दिनुहोस्, सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् भनेर बिन्ती प्रार्थना छु। उहाँको परिवार जहाँ जहाँ हुनुहुन्छ प्रभुजी, प्रत्येक परिवारमा तपाईँ परमेश्वरको कृपा।
यो जुन मण्डली भवन देख्नु भएको छ है, यो भवनको जग चाहिँ बुवाले दिनुभएको थियो ढुङ्गा हाल्नको लागि। अनि हामीले बुवा हुँदै नै मैले चाहिँ अनि मण्डली खडा गरौँ भनेर उहाँले दुईटी ढुङ्गा यहाँ राखिदिनु भयो, पठाइदिनु भयो। अनि यो ढुङ्गाको जग बसालेर बुवा हुँदै मैले चाहिँ मण्डली खडा गर्ने अवसर पाएँ। किन परमेश्वरको योजना पनि यस्तै थियो, इच्छा थियो है। अनि आज हामीले यस ठाउँमा आएर यसरी सेवा सङ्गति गर्ने मौका हामीले पाएका छौँ। प्रभुलाई पनि एकदमै धन्यवाद। उहाँले हेर्नुभयो मण्डलीलाई पनि है। यहाँ नआउनु भए तापनि उहाँले चाहिँ टाढैबाट बसेर उहाँले यस मण्डलीलाई देख्नुभयो। मलाई सबभन्दा खुसीको कुरा यो चाहिँ छ, बुवाले चाहिँ ढुङ्गा दिनुभयो र हामीले मण्डली खडा गर्ने अवसर पायौँ है। अनि अहिले सम्झना आउँछ यस मण्डलीको जग चाहिँ बुवाले चाहिँ बसालिदिनु भयो। परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र हाम्रो परिवारको तर्फबाट पनि मेरो उहाँ बहिनीहरूको, भाइहरूको, बुहारीहरूको सबैको तर्फबाट चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिँदछु। यहाँहरूले हामीलाई सबै कुरामा सहायता गर्नुभयो। अनि विशेष पास्टर गुरुबालाई पनि उहाँले धेरै हामीलाई सहयोग गर्नुभयो, प्रार्थना गर्नदेखि लिएर सम्पूर्ण कार्यमा उहाँले सहायता गर्नुभएको लागि म हृदयदेखि सबै मण्डली परिवारलाई, पास्टर गुरुबालाई धन्यवाद दिँदछु। जय मसीह।